त्यो बेलामा मसँग मैले भनिहालेँ, म त स्कुलको ड्रेस स्कुल जाँदा त लाउँथेँ लाउँथेँ, बाँकी दिन तिजको रामेन जाँदा पनि त्यही, अनि सानीमालाई निम्तो भन्न जाँदा पनि त्यही, खनसम्म दिदीलाई निम्तो भन्न जाँदा पनि त्यही, खालासम्म मेरो बुढो माउलाई जाँदा पनि त्यही, त्यसलाई निचोड्ने झार्ने, अनि फेरि तलबाट आगो बालेपछि सल्ली पिरालको आगो सर्र पारेपछि अलि माथि राख्दैपछि त्यो आगो तापले फेरि फुत्ताउँदै त सुक्थ्यो, एकैछिन लगाएपछि हिँड्दा डुल्दा सुक्थ्यो, त्यसरी लगाउने गर्थेँ। पात्र बोलेको छु, मेरो पछाडि मलाई धेरैले सपोर्ट गर्नुभएको थियो र यहाँ आएर मैले गर्न पाएँ। सबैलाई हृदयबाट धन्यवाद दिन्छु, जो जसले सहयोग गर्नुभयो सबैलाई धन्यवाद भन्दै। सबै खुसी हुनुहुन्छ नि? हो ल, सबै खुसी हुनुहुन्छ। ल यो मुख एकपल्ट सर यो मुस्कान लिनु त, ल सबै हाँस्नुहोस् त, खुसी हो। ल हामी चाहिँ अब यहाँ जाने तयारी छ।
फलफुल खाएर यिनीहरू सायद पर्छ अरे, फलफुल खाऊ फलफुल।
है आमा, छोराले यस्तो काम गर्दा खुसी हुनुहुन्छ कि नै?
हजुर एकदम खुसी छु, दिनुपर्छ।
है दिनुपर्छ। देख्न हामीले आमाको सोच पनि यस्तो छ, आमाको सोच जस्तो छ त्यस्तै छोराको सोच हुन्छ हो कि नै आमा?
यो राम्रो काम हो। हो।
ठिक छ भाइ? ठिक छ। ल सट्ट हामी हिँड्छौँ अब घरबाट। हजुर बर्खा होइन यो बाटो गाइस, बाटो त हेर्नु त कस्तो छ। स्कुलमा ड्रेस छैन भन्नुभयो, कमसेकम 51-52 जना विद्यार्थी कति हुनुहुन्छ उहाँ सबै यो पढ्ने विद्यार्थी भनेको यहाँ लगभग त डेली ज्याला मजदुर गरेर खाने हुनुहुन्छ नि, डेली श्रम गरेर खाने, बिहान कमाएर बेलुका खाने, उहाँहरूका छोरछोरी। अनि उहाँहरूले चाहिँ ड्रेस किन्न नसकेपछि मैले चाहिँ आज यो ड्रेस ल्याइदिएर आएको छु। होइन ठिकै छ होइन, केही छैन, भयो भयो, जसलाई नै हुन्छ, आउनु लिएर आउनु।
रिया ठकुरी हो, रिजन थापा।
सानो है सानो, ल ल लगाएर आउनु है।
तर्फबाट पनि फोटो ल्याइदिनु है।
नमस्ते। ल यहाँ आउनुहोस् त, यहाँ आउनु त। ओए तपाईँको नाम के हो सानो मान्छेको?
नाम बताऊ।
के नाम हो तपाईँको?
भन।
हँ? रिया कार्की। यो ड्रेस यो लाउँदा कस्तो होला?
राम्री हुन्छु भन।
राम्री हुनुहुन्छ? ल लगाएर आउनुहोस् है, हेर्छु ल म।
म श्री गौतम आधारभूत विद्यालयको पर झवेन्द्र भट्टराई अनि हाम्रो मालारानी गाउँपालिका वडा नम्बर 5 बाँगी निवासी शैक्षिक तथा सामाजिक व्यक्तित्व उहाँले निःशुल्क ट्र्याकसुट यस हाम्रो विद्यालयमा अध्ययनरत गर्ने बाल विकासदेखि कक्षा 6 सम्मका हाम्रा भाइ बहिनीहरूलाई उपलब्ध गराउनु भएको हुनाले उहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै सामाजिक क्षेत्रमा निरन्तर क्रियाशीलताको अपेक्षा गर्दछौँ।
ल धेरै धेरै धन्यवाद यो मायाको चिनोको लागि। मैले खासै गरेर मायाको चिनो र हामीलाई सम्मान पर्दैन सर, हामी आउँदैछौँ, पानी पर्छ। छोटो मिठो कार्यक्रम तपाईँहरूले गर्न लाउनु भएको छैन, अभिभावकज्यूहरूलाई बोलाइदिनु भनेको थिएँ, तथापि उहाँले यो मलाई यो मायाको चिनो दिएर एउटा अभिभार फेरि थप्नु भएको छ।
भन्नु
म यहाँ एउटा संयोगले आएको थिएँ, खासै म यसै आउँछु भनेर नै आएको होइन। सुरेन्द्र पाण्डे दाई हुनुहुन्थ्यो, सुरेन्द्र पाण्डे दाई अत्यन्तै मलाई माया गर्ने, अनि उहाँले चाहिँ यहाँ एउटा अक्षय कोषको लागि उहाँको मम्मीको नाममा होइन, उहाँको आमाको नाममा अक्षय कोषको लागि यहाँ सहयोग प्रदान गर्नु पर्यो भनेर दाईलाई म भेट्न आएको बेलामा यहाँ आएको थिएँ, यहाँ छु भनेपछि। अनि त्यही बेलामा आएको बेलामा हाम्रो एकजना म्याडम हुनुहुन्थ्यो, कल्पना भट्टराई म्याडम हुनुहुन्थ्यो।
कल्पना
उहाँले चाहिँ यहाँ विद्यार्थीहरू मैले देखिरहेको थिएँ, त्यो भिडियो मैले पोस्ट गरेन ताकि अलि मलाई पछि पठाउनु भएको थियो, किनभने मैले अलिकति जेएस प्राङ्कै तर्फबाट र पहिला नै मैले एउटा दुखी एकदम असहाय एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो व्हिल चेयर सहयोग गरिरहेको थिएँ मैले, त्यसको लागि उठाएको केही सहयोग थियो।
हजुर
अनि त्यो सहयोग उहाँलाई फेरि हामी सुरेन्द्र दाईले नै ल त्यो भाइलाई व्हिल चेयर मैले दिन्छु भनेपछि त्यो सहयोग पनि बचेको थियो। अनि त्यसबाट केही र केही चाहिँ अहिले हाम्रो यो जो अहिले यो हिमालय गार्मेन्टको सञ्चालक हुनुहुन्छ, हिजो मात्र उहाँको बर्थडे छ, सन्तोष थापाजी, उहाँलाई सम्झन चाहन्छु म, उहाँलाई ढिलै भए पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। उहाँको तर्फबाट उहाँले फेरि यो मलाई जो लाग्ने कोस्ट हो नि त्योभन्दा बढी पैसा लिनु भएको छैन, अझ त्यसमा पनि अझै मिलाएर ल मेरो तर्फबाट हाम्रो कम्पनीको तर्फबाट भयो भनेर चाहिँ उहाँले एकदम सुपथ हामीलाई चाहिँ सहज गराइदिनु भयो ड्रेस, त्यसको लागि पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु। यो प्राङ्गणमा आएँ, अब मलाई विद्यार्थी भाइ बहिनीहरूले कतिले अर्कै खालका कपडा होइन, कतिले अर्कै, कतिका च्यातिएका, कतिले चाहिँ चप्पल बिचरा बल्ल बल्ल अझै पनि सबैले लाउनु भएको रहन्छ। त्यस्तो खालको भएपछि त्यही बेलामा कल्पना म्याडमले चाहिँ यस्तो यस्तो थियो, गर्न सकिन्छ भने यति गरिदिनु न भनेपछि मैले चाहिँ त्यो कुरा मनमा राखेर उहाँ गएर फेरि अलिकति कम्पनीहरूसँग पहल गरेर केही मेरो भिडियो हेर्नुहुन्छ, मलाई थाहा छ सबैले चिन्नुहुन्छ, जेएस कार प्र्याङ्क भनेपछि अहिले धेरैले हेर्नुहुन्छ। र त्यो प्र्याङ्क हेरे बापत मैले भनी पनि रहेको हुन्छु भिडियोमा, त्यो तपाईँले भिडियो हेरेर त्यो भ्युज बापत आउने युट्युबले दिने पैसा हो, त्यही पैसा केही हाम्रो अब यो आफ्नै टिम छ, टिममा पनि खर्च हुन्छ, त्योबाट बचाएर 2-4 रुपियाँ बचाएर यस्तो स्कुलहरू यस्तो दुःखी असहायहरूलाई दिन मन लाग्छ। म आफै पनि पढ्न धेरै रहर हुँदाखेरि पढ्न नपाएको मान्छे हो, त्यही भएर स्कुललाई अलिक म प्रायोरिटीमा राख्ने गर्छु। आफूले पढ्न नपाए पनि अरू भाइ बहिनीहरूले मलाई जस्तो नपरोस्, उहाँहरूले पढे हुन्थ्यो होइन, अलिकति भोलिको दिनमा अलिकति पढेर हाम्रो गाउँठाउँलाई पनि केही गर्दै हुन्थ्यो। राम्रो गर्नु होला, यी भएका युनिफर्महरूलाई समयमा धोएर झाडेर सुकेर लगाउनु होला। मैले तपाईँलाई भन्न चाहन्छु, मसँग स्कुलको हाम्रो त्यति बेला यो फ्राइडे र थर्सडे अरू लाउने भन्ने हुने थिएन, एउटा ड्रेस हुन्थ्यो, आकाशी रङको सर्ट र निलो कलरको प्यान्ट। मैले पढ्ने स्कुलमा मैले त्यो लगाएको, मसँग त्यही एउटा मात्र ड्रेस थियो। सम्भवतः त्यसपछि मैले ड्रेस सिलाएको पनि थाहा पाउन्न, मैले 8 क्लास पढ्दासम्म त्यही ड्रेसलाई कहिले कताबाट तुन्दै कहिले कताबाट तुन्दै त्यसैलाई निचोडेर सानीमाकोमा निम्तो भन्न जान पर्यो सानो सङ्क्रान्तिको भने पनि त्यसलाई निचोड्ने, फेरि सिधै आगो बालेर यसरी धुवापछि पुत्ताउँथ्यो, त्यो तातोले त्यो सुक्थ्यो, फेरि भित्र अरू कपडाहरू पुरानो कपडाहरू लाएर त्यही लगाएर हिँड्थेँ। त्यही भएर मलाई अलिकति यो अरू अरूभन्दा पनि युनिफर्म भन्न बित्तिकै अलिक बढी चासो दिएर मैले त्यो समयमा यहाँ आएर देखिसकेपछि अनि मलाई जस्तै भाइ बहिनीहरूलाई भयो होला भन्ने हिसाबले अनि फेरि यहाँ यो हाम्रो चाहिँ यो सामुदायिक विद्यालय सदरमुखदेखि नजिकै भए पनि यहाँ चाहिँ प्रायः गरेर अब अलि हुने खाने सबैका विद्या हुनेले अब बोर्डिङतिरै पढाउनुहुन्छ होला, बोर्डिङतिरै पढ्नुहुन्छ होला उहाँहरू। अब यहाँ दैनिक ज्याला गरेर खानेका छोरछोरीहरू बढी हुनुहुन्छ सर, उहाँहरूले जनतन ड्रेस त बनाउनु भएको छ। अर्को यो अब हामीले स्कुललाई अलिकति बोर्डिङ जस्तै गरेर अलिकति एउटा सिस्टममा चलाउन खोजिरहनु भएको छ नि त, सामुदायिक विद्यार्थी पनि त्यसरी गइरहेको छ, यस्तो गर्न खोजेको। अनि थर्सडे यो मङ्गलबार र बिहिबार लाउने ड्रेस चाहिँ उहाँहरूले सिलाउन सक्नु भएन, लौ न यति हेल्प गरिदिनु पऱ्यो, यति सहयोग गरिदिनु पऱ्यो, सक्नुहुन्छ नि भनिसकेपछि यति बेला म कल्पना म्याडमलाई सम्झन चाहन्छु। उहाँ चाहिँ हिजो अस्ति सामान्य एक्सिडेन्ट हुनुभयो रहेछ, मलाई थाहा थिएन, किनभने म हिजो सरले मलाई सरले सिधै आउनु भनेपछि मैले त यहाँ आउनुहुन्छ होला भन्ने सोचेँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दै विशेष उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले नै यो मेरो कुरा त्यति बेलाको कुरा चाहिँ मेरो कानमा पार्नु भएको थियो, मसँग पार्नु भएको थियो। पछि त शिक्षक यहाँको सबै टिमले यस्तो छ सागरजी सकिन्छ भने गर्नु न भन्नुभएको थियो। अलिकति मलाई बढी चाहिँ त्यो युनिफर्मले बेल्छ। अहिले मसँग लगाउने एक से एक कपडाहरू छ, त्यो बेलामा मसँग मैले भनिहालेँ, म त स्कुलको ड्रेस स्कुल जाँदा त लाउँथेँ लाउँथेँ, बाँकी दिन तिजको रामेन जाँदा पनि त्यही, अनि सानीमालाई निम्तो भन्न जाँदा पनि त्यही, खनसम्म दिदीलाई निम्तो भन्न जाँदा पनि त्यही, खालासम्म मेरो बुढो माउलाई जाँदा पनि त्यही, त्यसलाई निचोड्ने झाड्ने, अनि फेरि तलबाट आगो बालेपछि सल्ली पिरलको आगो सर्र पारेपछि अलि माथि राख्दैपछि त्यो आगो तापले फेरि पुत्ताउँदै त सुक्थ्यो, एकैछिन लगाएपछि हिँड्दा डुल्दा सुक्थ्यो, त्यसरी लगाउने गर्थेँ। म त केही होइन, म जस्तै धेरै माथि तपाईँहरू पुग्न सक्नुहुन्छ, तपाईँहरूको आफ्नै गाडी घोडा, आफ्नै बिजनेस, आफ्नै सबै कुरा हुनेछ। समयलाई पर्खिनुपर्छ है। ल सबैजनाले समयलाई पर्खिनुलाई धेरै पनि धन्यवाद भन्न चाहन्छु। फेरि पनि शिक्षक लगायत हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुँदो रहेछ, राजनीतिक विशेषज्ञ हुनुहुन्छ होला पक्कै पनि होइन, राजनीतिज्ञ हुनुहुन्छ होला, उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। अब यही हो, राजनीतिक कुराहरू म गर्न चाहन्न, तथापि अलिकति यहाँ नजिक तपाईँहरूको आँखा परोस्, नजिकको स्कुलमा सामुदायिक विद्यालयलाई जति गर्छु भने पनि यहाँको स्रोत साधनले अब भेट्दैन, स्रोत साधन नै छैन, अब भेट्दैन। पहिला जस्तो वन बेच्ने अनि अताका वनका तिनी अब रुखहरू अथवा अनेकौँ त्यहाँ भएका तिनी हामीले जो संरचनाहरू बेच्न सकिन्थ्यो अब त्यो छैन। अब यो चलाउनलाई यहाँकै स्रोत साधन नभइसकेपछि अब सरकारकै मुख गुहार्न पर्छ, यहाँकै नगरपालिका मुख गुहार्ने हो। सो तपाईँहरू सम्बन्धित ठाउँमा हुनुहुन्छ, सम्बन्धित ठाउँमा पुर्याइदिनु होला। ल सुन्नु भएको छ सबैले? हजुर सुन्नु भएको छ?
धन्य सुन्ने छु।
अनि आज कस्तो लाग्यो यो तपाईँहरूलाई यो यसरी ड्रेस लाउन पाउँदा कस्तो लागेछ?
बताऊ,
खुसी लागेछ? ल तपाईँहरू पनि भोलि यस्तै बन्ने है, आफूले टन्न राम्रो गर्ने, अनि फेरि जसले दुखी हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, जसलाई केही चिजको अभाव छ, बाटोमा हिँड्दा कोही दुःख पाउनु भएको छ भने उहाँहरूलाई सहयोग गर्ने, सहयोगी भावना राख्ने। हस् ल हुन्छ भन्नेले हुन्छ, चिच्चा ताली बजाउनु
चार बोल।
ताली बजाऊ, ताली बजाऊ।
हुन्छ? हुन्छ नि? ल ओके, thank you सबैजनालाई, thank you सबैलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु है, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद यहाँ आएर यो मौका दिनुभयो सर। अब यही हो, यो भिडियोहरू मैले पोस्ट गर्छु, अरूले पनि यो भिडियो हेर्नुहुन्छ, धेरैले हेर्नुहुन्छ होला आशा छ। भोलिका दिनमा यी भाइ बहिनीहरूका सबैका जुत्ता देखिरहेको छैन, कतिले कस्तो लाउनु भएको छ। ए तपाईँहरूलाई पनि यो भिडियो हेरेर यो हाम्रो विद्यालयमा यिनी भाइ बहिनीहरूलाई एक एक जोर भयो नि मनमै लागेर एक एक जोर भयो भने जुत्ता दिन पाए हुन्थ्यो भन्ने भयो। अब यहाँहरूलाई ड्रेस भएको छ, जुत्ताको कमी छ, त्यस्तो भए पर सम्पर्क गर्नुलाई भिडियोमा बाइकमा नम्बर पनि हुन्छ। भोलि ल्याएर फेरि हाम्रो हस्तान्तरण गर्छु सर। अहिले अब मैले सक्दो गरेँ, धेरै धन्यवाद भन्न चाहन्छु जति यो सबैले मलाई सपोर्ट गर्नुभएको छ। यो समयमा म आएर यहाँ एउटा पात्र बोलेको छु, मेरो पछाडि मलाई धेरैले सपोर्ट गर्नुभएको थियो र यहाँ आएर मैले गर्न पाएँ। सबैलाई हृदयबाट धन्यवाद दिन्छु, जो जसले सहयोग गर्नुभयो सबैलाई धन्यवाद भन्दै अब भिडियो अन्तिमसम्म हेर्नुभयो भने फेरि धन्यवाद भन्दै मेरो भगवान् भनेकै तपाईँहरू हो। यहाँ जोडिनु भयो शिशिर सर हुन्छ, शिशिर आउनु त यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँ चाहिँ मेरो एकदम मित्र, यहाँले मलाई पनि हर तरह टेक्निकल रूपमा सपोर्ट गर्ने मान्छे हो। आज ट्याक्क संयोगले जोडिनु पाउनुभयो, शिशिर सरलाई पनि धेरै धन्यवाद। यता हाम्रो व्यवस्थापनको समितिको अध्यक्ष हुन्छ, यहाँलाई पनि सम्मान छ। सबैलाई यता अभिभावकजीहरू हुनुहुन्छ, अभिभावकजी सबैलाई तपाईँहरू खुसी हुनुहुन्छ नि? हजुर, जस यो बच्चाहरूले ड्रेस पाए खुसी हुनुहुन्छ हो? हस् ल। तपाईँहरूले जो जीएस प्र्याङ्कको भिडियो हेर्नुहुन्छ नि, तपाईँले हेरेको भिडियोबाट आज हेर्नु त यतिका जनाले युनिफर्म लाउन पाउनु भएको छ। आज 51 जनाले युनिफर्म दिएको छु। तपाईँहरूले यस्तै भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो, मैले गरेका प्र्याङ्क भिडियोहरूलाई, मैले गाएका गीतहरूलाई अथवा मेरो सोसलतिरको एक्टिभिटीलाई तपाईँले माया गरिदिनु भयो भने भोलिका दिनमा 51 होइन, 5100 होइन, 5,10,000लाई हुने गरेर म यसरी गर्न पाऊँ। यो म एउटा पात्र मात्र यहाँ बोलिरहेको छु, यो सबैको योगदान तपाईँमाथि जान्छ। तपाईँले सहयोग नगर्नु भएको भए, तपाईँले यसरी भिडियो नहेरिदिनु भएको भए, म लाइभमा बसेर भन्न बित्तिकै ल मैले पनि सहयोग गर्छु सागरजी, मैले पनि सहयोग गर्छु सागर सर, ल मैले पनि है मेरो तर्फबाट यति है, मेरो तर्फबाट यति भनेर नभनिदिनु भएको भए आज यसरी यहाँ आज 51 जनाको मुखमा यो मुस्कान आउने थिएन। यहाँहरूका पछाडि यहाँहरूका अभिभावकजीहरू पनि हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ। यस्तै खुसी तपाईँहरूले, मैले भिडियो बनाएर तपाईँहरूलाई खुसी दिन्छु, तपाईँहरूले फेरि मलाई भिडियो हेरिदिएर खुसी दिनुहुन्छ, त्यो खुसी फेरि मैले यसरी आएर यहाँ बाँड्छु। सो भोलिका दिनमा पनि यसरी खुसी बाँड्न पाऊँ भन्दै एक मुष्टमा सबैलाई धन्यवाद भन्न चाहन्छु। फेरि कुनै यस्तै कुनै दुःख पीडाका कतिको केही कथा वस्तुहरू, केही विषयवस्तु लिएर आए भने सबैले माया गरिदिनु होला भन्दै यो बसाइमा एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। अनमोल ज्वारलेस, बलबहादुर कुँवर मेरो आदरणीय भिनाजु, सुरेन्द्र दाई, त्यसै गरी हाम्रो विकल्प पण्डित दाई हुनुहुन्थ्यो, उहाँलाई पनि सम्मान छ। सबैले जतिले मलाई सहयोग गर्नुभयो सबैलाई धन्यवाद छ। Bye bye, love you all guys. You ल सबैलाई खुसी लाग्यो कि नै? लाग्यो? सबै खुसी हुनुहुन्छ नि? हो ल सबै खुसी हुनुहुन्छ। ल यो मुख एकपल्ट सर यो मुस्कान लिनु त, ल सबै हाँस्नुहोस् त, खुसी हो? ल स्माइल हो, खुसी मिल्यो नि?
हाँस नानी, हाँस
ल सबै अब यो
फिचेक्क हाँस सबैले।
आजदेखि यो ड्रेस सबैले चाहिँ धोएर लाउने है, हुन्छ? फोहोर भयो भने धुने लाउने है। हस् ल नमस्ते। ल के म छुट्छु, ल जान्छु है। फेरि तपाईँले राम्रो पढ्नुभयो भने म फेरि आउँछु। हस् ओके ल बाई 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 सरहरूलाई सबैलाई बाई बाई। हस् ल अभिभावकजीहरू सबैलाई धन्यवाद धेरै धेरै है। हुन्छ ल ओके बाई।